गाइस तपाईँहरूले यो चाहिँ देखाउन चाहन्छु। यति बेला चाहिँ यो बालेन शाहले चाहिँ आफ्नो फेसबुक भनौँ न सामाजिक सञ्जालबाट चाहिँ पोस्ट गरेर यसरी चाहिँ दलितहरूको अपमान गरे भन्ने पनि यति बेला चाहिँ सामाजिक सञ्जालमा जताततै दलितहरूले एउटा चर्को आलोचना पनि गरिरहेको देख्न पाइन्छ हैन, दलित समुदायबाट बालेन शाहले यस्तो भने उस्तो गरे भनेर। तर व्यक्तिहरूले बुझ्दैन यो सही हो कि है, एआईबाट बनाएको मान्छेले बनाएर चाहिँ यसरी पोस्ट गरेर यस्तो यो समाजमा चाहिँ भनौँ न एउटा बालेनप्रतिको जुन मान्छेको चाहिँ अभिरुचि छ हैन, उनलाई चाहिँ मन पराइने एउटा छन्, त्यो लोकप्रियतालाई घटाउन, लोकप्रियतालाई कम गर्नु अथवा दलितहरूको नजरबाट चाहिँ उनीलाई गिराउनलाई, झराल्नको लागि पनि यस्तो यस्तो कार्यहरू गर्ने धेरै छ, धेरै चलन छ। पहिले पनि धेरैजनाले पहिलेबाट नै यस्तो गर्थे र आजभोलि राजनीतिमा पनि यो रोग लागेको छ कि व्यक्तिहरूले चाहिँ यस्तो बनाएर अनि त्यसपछि हाल्ने अनि मान्छेलाई चाहिँ भनौँ न अरूको नजरमा झराल्ने। तर वास्तवमा यो चाहिँ है सबैलाई भन्न चाहन्छु, यो चाहिँ बालेन शाहले यस्तो कहिले पनि गर्दैनन्, किनकि हामीहरू रेगुलर डेली चाहिँ जसो होइन बालेन शाहको पोस्टहरू हेरेर बसिरहेका हुन्छौँ, पर्खेर बसिरहेका हुन्छौँ, आउने बित्तिकै हामीले चाहिँ त्यो पोस्टहरू हेरिरहेको पनि हुन्छौँ। म आफै पनि एउटा दलित समुदायको व्यक्ति हो र मलाई लाग्दैन बालेन शाहले यस्तो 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 क्षुद्र, यस्तो अभद्र, यस्तो स्ट्याटस उनले लेख्छन् भन्ने कुरो, किनकि उनलाई कतिले चाहिँ एमसिसीको मतियार, एमसिसीको दलाल, अनेकौँ गाँजा खान्छ, गजेडी बोल्दैन यस्तो भनेर अनेकौँ आरोप प्रत्यारोपण लाउँदा त उनले कसैलाई मुख नफर्काउने व्यक्ति, त्यहाँसम्मको व्यक्ति जसले आफूलाई अनेकौँ आरोप दोष मान्छेले अनेक कतिले बोल्दा भन्दा त कहिले जवाफै नफर्काउने, उनलाई थाहा छ भुक्ने कुकुरहरूले टोक्दैन भन्ने थाहा छ र उनले कसैलाई जवाब फर्काउँदैन, कसैले केही कुरा भन्दैनन्। तर अहिले सामाजिक सञ्जालमा बालेनले यस्तो लेखे उस्तो लेखे भने कतिपय पढे लेखेका विद्वान व्यक्तिहरूले पनि चाहिँ के सही हो के गलत छुट्याउन नसकेको देख्दा म त दङ्ग छक्क परिरहेको छु यार है। राजसभामा भुसहरू निफनिनुपर्छ भन्ने, त्यो निफनिनुपर्छ भन्ने शब्द तपाईँले कहाँ देख्नुहुन्छ थाहा छ? तपाईँले कहिले बाइबल पढ्नुभएको छ? तपाईँले बाइबल पढ्नु भएको छ त? बाइबल, त्यो बाइबलमा छ त्यो शब्दहरू, त्यो निफनिनुपर्छ भन्ने जुन शब्द छ। तर पनि सबैलाई अनुरोध गर्न चाहन्छु, यो कुनै रियल होइन, कसैले पनि बनाएर चाहिँ यसरी हालेर आजभोलि एआईबाट जे पनि मिल्छ कि। शेरबहादुर घर त्यो जलेको पैसा त्यो एआईबाट बनाएको, शेरबहादुरले गोदाइ खाएको एआई, मान्छेले जे पनि भन्छन् कि, जे पनि भन्छन् र कसैले पोस्ट गरेपछि त्यो डिलिट गर्ने पनि हुँदैन कि, डिलिट गर्दैनन्, किनकि बालेन शाहले जे पनि कुरा हाल्छन् त्यो पछि डराएर लुकेर भागेर त्यो त्यस्तो गर्ने खालको व्यक्ति होइनन् उनी। उनलाई सबैले चिनौँ, सबैले जानौँ, कसैले केही फैलाउन, गलत कुराहरू फैलाउन पनि यस्तो गरेको हुनसक्छ। गाइस जति पनि हुन्छ हाम्रो दलित समुदायका, प्लिज तपाईँहरू नझुकिनु होला होइन, कोही पनि नझुकिनु होला, कोही पनि नआत्तिनु होला। केही दुई चारजना गलत सोच भएका व्यक्तिहरू, गलत भनौँ न मनसाय लिएर आएका व्यक्तिहरूले चाहिँ बालेन शाहको त्यो एउटा लोकप्रियतालाई घटाउन, उनको त्यो लोकप्रियतालाई कम गर्नलाई, जनताहरूको नजरमा उनीलाई झराल्नलाई उनले यस्तो भने दलित समुदायलाई लक्षित गर्दै भनेर पनि यस्तो अफवाह फैलाइरहेको छ। नत्र भने हाम्रो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा हाम्रो खगेन्द्र सुनार दाजु अलि अस्ति भर्खरै आफै प्रवेश पनि गर्नुभएको थियो होइन, उहाँलाई पनि त थाहा हुन्थ्यो, उहाँले पनि त केही कुरा राख्नुहुन्थ्यो नि, यस्तो कुरा भन्दा यस्तो कुरा राख्दा के उहाँ चुप लाएर बस्नुहुन्थ्यो होला, उहाँले पनि त आवाज गर्नुहुन्थ्यो नि त। उहाँले पदको लोभ लाभ होइन नि त, तर भोलिका आउने दिनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट देश विकासको लागि, हाम्रा दलितहरूको हक हित र अधिकारको लागि केही गर्न सकिन्छ कि भन्ने एउटा अवसर देखिरहनु भएको छ। उहाँले एउटा सुनौलो बाटो, सुनौलो मार्ग अगाडि देखिरहनु, सुनौलो किरण, एउटा नयाँ बिहानी उहाँले देखिरहनु भएको छ। अब आउने समयमा राष्ट्रिय स्वतन्त्र पार्टी माथि जाने बित्तिकै, भोलिका दिनमा त्यही पार्टी सरकारमा जाने बित्तिकै माथिल्लो तहबाट चाहिँ होइन दलितको हक हित र अधिकारका लागि केही आवाज उठाउनु अथवा केही का नियम नीतिहरू बनाउन सकिन्छ भन्ने उहाँले एउटा भविष्य देखिरहनु भएको छ र उहाँ पनि उतै लागिरहनु भएको छ। तर व्यक्तिहरू बुझ्दैनन् होइन, पहिले कति वर्षदेखि दलितको नाम बेचेर खान पल्केका यी भनौँ न चोरहरू भनौँ, दलितका पनि छन् कति अगुवाहरू जो चाहिँ दलित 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 भन्दै दलित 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 बनाउँदा दलितै दलितरै बनाउन लागिसक्यो एकदम। उनीहरूको नाम बेचेर उनीहरूको नाममा आउने ती भत्ता सत्ता अनेकौँ के के खाएर के के खाएर अगाएर मोटाएर अब खान पाइँदैन, अब गर्न पाइँदैन भन्ने अनेकौँ यिनीहरूको मनमा भ्रम डर पैदा भइरहेछ। यिनीहरूले चाहिँ कसरी हुन्छ त्यो खगेन्द्र सुनारलाई तल झारौँ तल पारौँ अनि बालेन शाह अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नराम्रो गरौँ भन्ने पनि यिनीहरूको मनमा हुनसक्छ कति व्यक्ति, किनकि कसैको मनमा कोही पस्न सक्दैन। राम्रो सोच भएका मान्छेले एउटा दुइटा सानोतिनो कमी कमजोरी गल्तीहरूलाई औँलाउँदै उनीहरूका गल्ती कमीहरूलाई हटाउँदै त्यसलाई बरु सुधार्नको लागि केही कुराहरू भन्दै अगाडि बढ्ने गर्छ। तर जसले पनि यस्ता व्यक्तिहरू भएन न हामीले खाने बाटो बन्द हुन्छ भन्ने सोच भएका मान्छेहरूले यस्तोलाई जरैबाट उखालेर फालिदिएर आफूले पहिलेबाट जुन रजाइ गरेछन् त्यही नै खान सोच, त्यही नै गर्न खोजिरहेको हुन्छन्। त्यही भएर कोही पनि नझुक्यौँ गाइस, कोही पनि नझुकिनु होला। यो फेक हो, रियल पनि होइन। यदि रियल हुन्थ्यो भने अहिलेसम्म बालेन शाह चुप लाएर बस्थेनन्, केही न केही भनिहाल्थे, कुरा पनि गरिहाल्थे। किनकि 60 लाख दलित समुदायहरूप्रति एउटा चाहिँ यो शब्दले 60 लाख दलित जति पनि उनीहरूप्रति चाहिँ नराम्रो कटाक्ष हो, नराम्रो भनौँ न एउटा अभिव्यक्ति हो। तर हुँदै नगरेको, गर्दै नगरेको कुराहरूलाई चाहिँ यसरी गऱ्यो भने लाउँदा त अलि अजिब लाग्छ है। एकचोटि तपाईँले बाइबल गएर पढ्नु होला, त्यो बाइबल भन्ने शब्दमा त्यो निफनिनु भन्ने शब्द छ त्यहाँ।
र जो पनि हो, जसले पनि बनायो त्यो व्यक्ति तिनै समुदायबाट हो। कुनै बालेन शाहले यस्तो, बालेन शाहले यस्तो लेख्छ, कुनै पटमूर्खले भने बालेन शाहले यस्तो कुरा लेखेपछि त्यहाँ कतिपय शब्दहरू अशुद्ध छन्। एउटा इन्जिनियर पढे लेखेको मान्छे, एउटा ट्यालेन्ट मान्छे, इन्जिनियर पढेको मान्छे, मेयर जस्तो पद सम्हालेको मान्छेले उसको चाहिँ तिनी शब्दहरू, ह्यान्डराइटिङहरू त्यस्तो हुन्छ होला, शुद्धसँग लेख्न आउँदैन उसलाई, अलिकति दिमाग गिदी छैन, सही के हो गलत के हो र साँचो के हो फेक रियल के हो छुट्याउन नसकेर थाहा नबुझेर त्यत्तिकै फोटो पोस्ट गरेर बालेन शाहले यस्तो गरे उस्तो गरे भने अलिकति लाज शरम माना न हो। पढे लेखेका शिक्षित विद्वान व्यक्तिहरू, दलितमा पनि पढे लेखेका शिक्षित व्यक्तिहरू त छन् त, तर यो कुरै बुझ्दै नबुझ्ने केही थाहै नपाइकन त्यति हावाको धोरमा अनेको कहाँको कुरालाई कहाँ पुऱ्याउने,